विद्यार्थी सङ्गठन हटाउने भन्ने विषयमा जो बालेन्द्रको जो नयाँ खालको अभिव्यक्ति छ, बालेन्द्रजीले एउटा ऐतिहासिक हिस्सा बुझ्नु पर्यो। पञ्चायत ढाल्ने र राणा ढाल्ने, बौद्धीय ढाल्ने विद्यार्थीको जो अग्रणी भूमिका रहेको छ, तर बालेन्द्रजीको अध्ययन गर्नुभएको छैन होला। किनभने हिजोको दिनमा जसरी छात्रामाथि भइरहेको छात्रामाथि हुने हिंसाका विरुद्धमा र आम विद्यार्थीका चासोको विषयमा विद्यार्थी नै हो बोल्ने एउटा विद्यार्थी बौद्धिक वर्गको विद्यार्थी हो भन्ने कुरा उहाँले कहिले पनि त्यो महसुस गर्नुभएको छैन। साङ्ला बाँधेर मुक्तिका लागि सारा गर्ने मान्छेहरू आज कसरी चाहिँ पद र लोभका लागि प्रतिष्ठानका लागि किन लिप्त भयो अथवा किन गुप्तचर भयो भन्ने कुरा पनि त जोडिन्छ नि, होइन र भन्ने कि
भनेपछि पदको लागि लिप्त मान्छे हो खगेन्द्र सुनार।
पदको र प्रतिष्ठानको लिप्त भएका मान्छे हुन्। समग्र आन्दोलनलाई बेइमानीतिर, त्यसलाई चाहिँ ढाक्चेतिर, त्यसलाई चाहिँ आन्दोलनलाई बिगड्ने लिने मान्छे बाहेक अरू उहाँ चाहिँ स्वार्थ केन्द्रित मान्छे हो।
नमस्कार सर।
हजुर नमस्कार, धन्यवाद।
अब तपाईँहरू इनिसा विकको न्यायको लागि यहाँ आउनु भएको छ होइन? तपाईँहरू चाहिँ खास गरी के के माग गर्नु भएको छ?
यसो छ, इनिसा विकको विषय जो आइराखेको छ अहिले सर्वत्र सहरमा, अनि फेरि चुनावी माहौल पनि छ र चुनावी माहौलमा मान्छे अस्तव्यस्त पनि छन्। त मुख्य गरेर के हो भने पछिल्लो समयमा छात्रामाथि जो हिंसा भइरहेको छ, यसको मुख्य अहिलेको विषयमा जाँदाखेरि हाम्रो मागहरूको सब विषयमा यसलाई तत्काल चाहिँ दोषीलाई तपाईँको चाहिँ कानुनी न्यायमा ल्याएर यसलाई चाहिँ कारवाही हुनु पर्यो अथवा पीडितलाई चाहिँ तपाईँको चाहिँ क्षति न्याय हुनु पर्यो भन्ने हाम्रो चाहना हो। खास गरेर
पीडितलाई न्याय हुनु पर्यो, दोषीलाई कारवाही हुनु,
कारवाही हुनु पर्यो। अहिले प्रमुख विषय त्यो नै हो खास गरेर।
तपाईँहरूले यसरी यहाँ धरना बस्दै गर्दाखेरि न्याय प्रणालीमा के टेवा पुग्न सक्छ जस्तो लाग्छ?
होइन, अहिले न्यायपूर्ण टेवा पुग्दैन हिजो, किनभने हामी त प्रतिपक्षको ढङ्गबाट हिजो विद्रोह गर्दै आएको हो। किनभने हामी त सत्ताधारी पनि होइनौँ। अहिलेका सत्ताधारी मान्छेहरूले त्यसलाई मुद्दालाई गुस्सो गर्ने प्रवृत्ति भइरहेको स्थिति पनि हो। तर हाम्रो कुरा के हो भने अहिले न्यायालयका न्यायमा बिक्नेहरूलाई हाम्रो यहाँबाट सडकबाट हामीले चेतावनी दिने हो, तपाईँहरू न्याय दिनुहुन्छ कि अथवा हामीले चाहिँ हाम्रो तरिकाले न्याय दिउँ अथवा हाम्रो तरिकाले जनकारवाही गरौँ भन्ने हाम्रो तहबाट हामीले त्यो अखिल क्रान्तिकारीको यो भूमिकाबाट हामीले भनेको विषय हो।
अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनबाट आउनु भएको छ। यति बेला अब बन्ने सरकारले बालेन्द्र शाहले विद्यार्थी सङ्गठनलाई हटाउने भनिराखेको बेलामा तपाईँहरू चाहिँ फेरि सडकमा हुनुहुन्छ।
विद्यार्थी सङ्गठन हटाउने भन्ने विषयमा जो बालेन्द्रको जो नयाँ खालको अभिव्यक्ति छ, बालेन्द्रजीले एउटा ऐतिहासिक हिस्सा बुझ्नु पर्यो। पञ्चायत ढाल्ने र राणा ढाल्ने, बौद्धीय ढाल्ने विद्यार्थीको जो अग्रणी भूमिका रहेको छ, तर बालेन्द्रजीको अध्ययन गर्नुभएको छैन होला। किनभने हिजोको दिनमा जसरी छात्रामाथि भइरहेको छात्रामाथि हुने हिंसाका विरुद्धमा र आम विद्यार्थीका चासोको विषयमा विद्यार्थी नै हो बोल्ने एउटा विद्यार्थी बौद्धिक वर्गको विद्यार्थी हो भन्ने कुरा उहाँले कहिले पनि त्यो महसुस गर्नुभएको छैन। तर विद्यार्थी बालेनको कुरा त्यहाँ लागू चाहिँ हुँदैन। फेरि
विद्यार्थीले चाहिँ पढाइमा ध्यान दिने हो, राजनीतिमा होइन भन्ने हो क्या उहाँको चाहिँ?
होइन, विद्यार्थीले पढाइमा, किनभने उहाँ पनि विद्यार्थी हो नि त। त्यसो भए उहाँ विद्यार्थी पढ्दै आउँदाखेरि किन अहिले राजनीतिमा छिर्नुभयो? मुख्य कुरा विद्यार्थीले राजनीति सिक्नु आवश्यक छ, तर राजनीतिलाई के हो भने मुठीभर मान्छेहरूको चाहिँ कब्जा लिने होइन नि त। राजनीतिलाई सही ढङ्गले त्यसलाई संश्लेषण गर्ने हो, राजनीतिलाई ठिक ढङ्गले प्रयोगमा ल्याएर समाजमा भइरहेका अपरिहार्य घटनाका विषयमा त हामीले बोल्ने हो नि। त्यसको विषयमा त हामीले त्यसको खण्डन गर्ने हो, होइन? कहाँ अपराध भयो, कहाँ त्यसको विषयमा हामीले चाहिँ के गर्ने भन्ने कुरा त त्यसको चाहिँ हामीले हृदयबाट त्यसको मनन गरेर त्यसको विषयमा त बोल्ने हो कुरा रहन्छ नि त। अनि कि त अहिलेको राजनीतिक दलको पार्टीहरू अनि त्यो पार्टी अहिलेकै मान्छेहरू, ती मान्छेहरूले न्यायका लागि मुद्दाहरू ती मान्छेहरू माथिको मण्डलमा आउँछन्, फेरि ती मान्छेहरूले त्यसलाई चाहिँ अपराधीलाई ढाकछेप गर्नु खोज्छन् के, अनि त्यो देखाए जस्तो पनि गर्छन्, अनि न्याय दिए जस्तो पनि गर्छन्। अनि ती मान्छेहरूलाई हामीले न्याय गर्नु गर्छौँ? हामी गर्दैनौँ नि त कहिले पनि। हामी त प्रतिपक्षी ढुङ्गाबाट गर्ने हो, होइन? त्यसो भएको हुँदाखेरि अहिलेको राज्यबाट परिकल्पना गरेको विषय र न्यायका लागि त्यो कुनै अर्थहीन, अर्थपूर्ण छैन, त्यो अर्थहीन नै छ कि जस्तो मलाई लाग्छ।
अर्थहीन छ त्यो कुरा।
अर्थहीन नै छ नि न्याय। किन योभन्दा अगाडिहरू तपाईँले हेर्नुभयो भने के न्याय निर्मल पन्तको न्यायको विषयमा कसले आवाज उठायो? आवाज यत्रो देशैभर आवाज उठ्दाखेरि भयो के भागीरथ पन्तको विषयमा आवाज उठ्यो के तपाईँको चाहिँ त्यो अरू अरू अन्य चाहिँ विषयमा के आवाज उठ्यो भन्दा त्यो छैन नि खास कुरामा, होइन?
भर्खरै चुनावको सरगर्मी सकिएको छ। अब नयाँ सरकारको चयनमा लागिराख्दाखेरि, नयाँ सरकार निर्माण भइराख्दाखेरि पुराना दलका विद्यार्थी सङ्गठनले स्टम्प गर्न खोज्यो कि भन्ने पनि छ क्या।
नयाँ सरकारले पुराना विद्यार्थी सङ्गठनलाई
पुराना विद्यार्थी सङ्गठनहरू यसरी सडकमा उत्रिँदै गर्दाखेरि आखिर हिजो पनि त विद्यार्थी हकहितमा चाहिँ त्यति दरिद्र रूपमा देखिएन भन्ने छ क्या विद्यार्थी सङ्गठन।
दरिद्र देखिएन। त्यो अब एउटा समीक्षाको पाटो के हुन्छ भने आन्दोलन टुटफुट विभाजनले गर्दाखेरि त्यो अलिकति संसदवादी धारा भए, कोही तपाईँको चाहिँ विद्रोहीपट्टि धारा भए, त्यसो गर्दा आन्दोलन विकेन्द्रीकरण भएको कुरा यथार्थ नै हो। अब आन्दोलन विकेन्द्रीकरण गर्ने पनि ती शासकीय प्रवृत्तिकै मान्छेहरू हुन्। शासकीय प्रवृत्तिका मान्छेहरूले आन्दोलनलाई केन्द्रीकरण गर्ने, विकेन्द्रीकरण गर्ने, आन्दोलनलाई केन्द्रीकरण गर्ने फाइदालाई केन्द्रीकरण गर्ने हुन्छ। आन्दोलन आफ्नो हितका लागि भने त्यसलाई विज्ञान गर्ने हुन्छ कि, किनभने आन्दोलन त्यो अलिकति विज्ञान हुँदाखेरि त्यसलाई चाहिँ ठिक ढङ्गले उठाउनु नभएको विषय हो। लामो समय होइन, हिजोको 10 वर्ष जनयुद्ध लड्दै गर्दाखेरि त जे भए पनि एउटा प्रकारका मागहरू त सम्बोधन भएको छ नि, जे जति भए पनि। तर पनि अहिले बालेनजीले भन्ने कुरा, अरू मन्त्रीले भन्ने कुरा, अरूले भन्ने कुरा यो अर्थहीन हो जस्तो मलाई लाग्छ कि अर्थपूर्ण छैन कि त्यो कुराहरू
अर्थहीन हो जस्तो लाग्छ तपाईँलाई?
अर्थ नै हीन। किन अर्थहीन लाग्छ भने उहाँले त्यो कुरा बुझ्नु पऱ्यो नि, होइन? किन बुझ्दैन भने त हाम्रो कुरा के हो भने एउटा समुदायलाई, एउटा क्रेडिट एरियालाई मात्रै होइन कि आम शैक्षिक क्षेत्रमा हुने गतिविधि। पहिले त तपाईँहरूले हेर्नुभयो भने साँझ 7 बजे अथवा साँझ पर्ने बित्तिकै, झमक रात पर्ने बित्तिकै नारीहरूलाई अथवा हाम्रो दिदीबहिनीहरूलाई बाहिर हिँड्न कति जोगिन्छ भन्ने कुरा, त्यो कुरा ध्यानमा राख्नु पऱ्यो। त्यसको लागि राज्यले एउटा पोलिसी बनाउनु पऱ्यो के, राज्यले पोलिसी बनाउनु पऱ्यो होइन। हाम्रो त के हो भने राज्यको मातहतबाट तपाईँको एउटा खालको पोलिसी बनाउनु पऱ्यो, अनि त्यो पोलिसीलाई ठिक ढङ्गले कार्यान्वयन गर्नु पऱ्यो नि त।
पोलिसी बनाउने ठाउँमा हिजोसम्म तपाईँकै पुराना दलका नेताहरू, तपाईँकै शीर्ष नेताहरू हुनुहुन्थ्यो।
होइन सर, पुरानो पोलिसी हाम्रो त्यति बेला हामी छैनौँ, हामी त लामो समय हिजो छोड्दा छोड्दै हामी विद्रोही प्रतिपक्ष, अहिलेको त व्यवस्था परिवर्तनका लागि लड्दै हौँ।
समयदेखि त प्रचण्डले पनि पाएका हो होइन, 72 सालमा केपी शर्मा ओलीले पनि पाउनु भएको हो।
होइन, उहाँको कुरा यस्तो छ, फेरि उहाँ त्यति बेला व्यवस्थाको कुरा गर्दाखेरि संसदीय राजनीतिमा उहाँहरू जानुभयो,
त्यति बेला पोलिसी किन बनाउनु भएन भन्ने कुरा क्या?
हामीले त्यसमा विद्रोह गर्नु नि सर। पोलिसीको कुरा के छ भने अहिले पनि केही आधारभूत कुराहरू, संविधानमा लेखेका आधारभूत कुराहरूलाई ठिक ढङ्गले कार्यान्वयन गरेर गरेका छैन नि। हामी त के भने संसदीय राजनीतिभन्दा फरकदार के, नेपालमा अवस्था मात्रै बढ्दै हुँदैन, व्यवस्थाको परिकल्पना गरे मान्छे व्यवस्था विरुद्ध सिस्टमका विषयमा हामी लडिराखेका विषय हो नि त सर।
इनिसा विकको घटनालाई व्यक्तिगत रूपमा कसरी लिनु भएको छ?
व्यक्तिगत हिसाबले यसलाई लिँदाखेरि पछिल्लो समयमा यो चाहिँ देशैभरको परिस्थितिले हेर्दाखेरि यो मध्यम वर्ग अथवा निम्न वर्गमा बढी घटनाहरू, अपरिहार्य घटना घट्दछन् सर। यसमा पुँजीपतिहरूले मध्यम वर्ग अथवा निम्न वर्गलाई प्रयोग गर्ने र त्यसलाई ढाकछेप गर्ने प्रविधिले गरिराखेका भए हुनाले हाम्रो इनिसा विक पनि एउटा एकदम निम्न मजदुर वर्गकै क्षेत्रभित्र त्यो पनि दलित समुदायको पर्ने भएका हुनाले यसलाई भने भोलि चाहिँ सबै कुरालाई हाम्रो मिलिहाल्छ भन्ने एउटा चाहिँ त्रासको हुन्छ, एउटा त्रासको हुन्छ। तर एउटा त्रासको बानी यो जातीय मान्छे मनोविज्ञान छ नि, जातीय मनोविज्ञानमा पनि के हुन्छ भने एउटा समुदायमा एउटा उच्च कास्टको मान्छेलाई हेर्ने दृष्टिकोण पनि फरक हुन्छ कि सर।
दलितमाथि चाहिँ जहिले पनि यसरी अपहेलना अथवा अन्याय हुन्छ भन्ने छ क्या?
हो सर, यो किनभने एउटा क्षेत्रभित्र, एउटा समुदायभित्र एउटा माथिल्लो कास्टको छोरीबेटीलाई हेर्ने एउटा दृष्टिकोण हुन त समग्र रूपमा यो न्यायमुखी दृष्टिकोणमा हेर्दाखेरि सबैलाई एउटै प्रकारको अन्याय चाहिँ पर्छ, तर विशेष गरेर दलित समुदायमाथि के हो भने त्यसलाई ढाकछेप गर्न गर्ने होइन। तपाईँले हेर्नुभयो भने त अब यो फरक सन्दर्भ भयो, नवराज विकका विषयमा पनि थुप्रै प्रकारका आयो नि। नवराज विकको विषयमा यो त जातिसँग जोतिको विषय भयो होइन। आज सामान्य मान्छेहरू होइन, तपाईँहरू खुल्लाम तरिकाले बाहिर हिँडिरहेका स्थिति छ, तर एकदम न्यायको अनुभूति गर्ने मान्छेहरू आज पीडित छन् नि। मान्छेहरू यहाँ माइतीघर मण्डलमा आएर घन्टौँ बोल्छन्, घन्टौँ तपाईँको चाहिँ धरना बस्छन्, घन्टौँ मान्छेहरू के गर्छन्, तर त्यसको कुनै पनि सुनाइ नै हुँदैन नि त।
खगेन्द्र सुनारजीले भर्खरै मात्रै भेटेर आउनु भएको छ आज, यति बेला अवतरण भइसक्नुभयो एयरपोर्टमा, के भन्न चाहनुहुन्छ?
खगेन्द्रको कुरा हिजोको प्रविधि र आजको प्रविधि अलिकति फरक किसिमको छ। उहाँले हिजो जुन प्रकारको सामाजिक अभियन्ता हुँदै गर्दाखेरि जुन प्रकारको अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्ति अहिले भेटेर आउनु भएको छ भन्ने कुरा एक अर्थले त्यो ठिक कुरा हो, भेट्नुपर्छ। तर अर्को अर्थ त्यसलाई चाहिँ ठिक ढङ्गले त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो कानुनको दायरामा ल्याउने कि नल्याउने भन्ने कुरा प्रश्न त उठ्छ त। किनभने हिजो मन्त्रीहरूले त्यसलाई चाहिँ नहेर्ने भन्ने कुरा हुँदैन त, मौन बस्या मात्रै हो कि घटनाको विषयमा मौन बस्नेहरूले हिजो त मन्त्री पनि बोलेकै त हुन् नि, उहाँको हाम्रो निर्मला पन्तको विषयको विषयमा बोले होइनन्, बोलेकै हुन्। तर खगेन्द्रको विषय के हो भने हिजोको दिनमा जसरी सामाजिक अभियन्ता हुँदाखेरि जसरी अभिव्यक्ति हुनुहुन्थ्यो, सामाजिक अभियन्ताखेरि जुन प्रकारको धारणा अभिव्यक्त गर्नुहुन्थ्यो, आज त्यही धारणा उहाँहरू चाहिँ सांसद भइसकेपछि अथवा चुनाव जितिसकेपछि त्यो प्रकारको अभिव्यक्ति छैन नि त।
होइन, खगेन्द्र सुनार अहिले परिवर्तन हुनुभयो भन्ने हो तपाईँको विचार?
परिवर्तन हुनुभएको छ, उहाँ परिवर्तन हुनुभएको छ। सामाजिक अभियन्ताको दृष्टिकोणबाट उहाँहरू फरक खालको अभिव्यक्ति अहिले सामाजिक राजनीतिहरूबाट अभिव्यक्ति हुनुभएको छ। यो कुरा
त्यति बेला इनिसा विकको न्यायको लागि उहाँ त्यहाँ परिवारलाई भेटेर आउनु भएको छ आज।
त्यो स्वागतको चाहिँ त्यो राम्रो विषय हो, तर त्यो अर्थपूर्ण कति बेला हुन्छ भने जति बेला हामीले न्यायको भइसक्यो भन्ने कुरा हुन्छ नि। अहिले जान त मैले पनि भेटाउँला क्यारे होइन, हाम्रो सङ्गठनको अध्यक्षले पनि भेट्नु होला, तर त्यसको ठिक क्राइटेरिया, त्यसको ठ्याक्कै परिणाम के हुन्छ भन्दाखेरि गएको सार्थकता पाउँछ कि पाउँदैन भन्ने कुरा त मुख्य रहन्छ नि त फेरि, कि के हो, त्यस्तै त हो नि होइन।
उहाँले भेटेर अब त्यहाँको तत्कालीन डिएसपीलाई फोन गरेर यो अहिले भिडियो सार्वजनिक भएको छ, उहाँले त्यहाँ भन्नुभएको छ धेरै कुराहरू, घटनालाई ढाकछोप गर्न नखोजियोस्, घटनालाई निष्पक्ष र न्यायपूर्ण ढङ्गले हेरियोस् भन्नुभएको छ।
सर।
त्यसो बेला त तपाईँ ठिकै भन्नुभयो, नमराज पन्तको विषय, नमराज विकको विषयमा, उहाँले नमराज विकको विषयमा हिजो त्यत्रो भनेर गरे होइन त। माथि ग्राउन्डलाई हामीले सब चाहिँ जागिरै छोड्छौँ भनेर हिजो यहाँ कोही कराएर माथि मण्डलामा साङ्ला बाँधेर मुक्तिका लागि सारा गर्ने मान्छेहरू आज कसरी चाहिँ पद र लोभका लागि प्रतिष्ठानका लागि किन लिप्त भयो अथवा किन गुप्तचर भयो भन्ने कुरा पनि त जोडिन्छ नि, होइन र भन्ने कि
भनेपछि पदको लागि लिप्त मान्छे हो खगेन्द्र सुनार,
पदको र प्रतिष्ठानको लिप्त भएका मान्छे हुन्। समग्र आन्दोलनलाई बैमानीतिर, त्यसलाई चाहिँ ढाक्चेतिर, त्यसलाई चाहिँ आन्दोलनलाई बिगड्ने लिने मान्छे बाहेक अरू उहाँ चाहिँ स्वार्थ केन्द्रित मान्छे हो।
स्वार्थ केन्द्रित मान्छे।
स्वार्थ केन्द्रित किन स्वार्थ अभियन्ता भएर अभियन्ताको हिसाबले दृष्टि दिनु पर्यो नि त। उहाँ एउटा सांसद हुने बित्तिकै सबै समस्याको हल हुन्छ भन्ने लाग्छ? एउटा सांसद हुने बित्तिकै आम जनता नारीहरूले न्याय पाउँछन् भन्ने छ त? त्यो हुँदैन कि कता पनि। एउटा सांसद खगेन्द्रजीले चाहेर भएर हुँदैन, त्यो त एउटा सिस्टम, राज्यको पुलिसको सिस्टम जो छ त्यो सिस्टम नै चयन गर्ने गरेर त्यो त बनाउनु पऱ्यो नि। उहाँहरू त्यो प्रकारको गर्नुहुन्न। हिजो कुनै अरू पनि मन्त्रीले बोलेको थियो, खोइ त लागु भएकै छैन नि अहिलेसम्म।
भनेपछि अब मैले अर्को एउटा विषयलाई तपाईँलाई जोड्न कोसिस गरेँ। जस्तै अब चुनावको जुन प्रकारले परिणाम आयो, तपाईँहरूलाई त एकदमै यसले त धेरैवटा पाठ सन्देश दिएको छ होइन? अब तपाईँहरू चाहिँ नयाँ ढङ्गले अगाडि बढ्नुहुन्छ, पुरानै ढङ्गले अगाडि बढ्नुहुन्छ, के गर्नु?
हामी पुरानै ढङ्गले होइन, हामी वस्तुगत धरातललाई हेर्छौँ। त्यो वस्तुगत धरातलको आधारमा हाम्रा नयाँ कामहरू चाहिँ नयाँ सिस्टम हुन्छ निरन्तर। त्यो पुरानो नयाँ भन्ने कुरा त सैद्धान्तिक विषयहरू, समाजका एजेन्डाहरू र समाज सामाजिक एजेन्डाहरूलाई हामीले त्यसलाई मनन गरेर लैजान्छौँ होइन। हामीले परम्परागत भनेको अहिले हामीले टायर बाल्ने अथवा तपाईँको चाहिँ यहाँ गोला बारुद हान्ने अथवा कम्बो ड्रेस लाएर हिँड्ने भन्ने छैन।
तपाईँहरू टायर ज्यादा बाल्नुहुन्छ भन्ने छ क्या विद्यार्थी सङ्गठनले, केही भयो कि सडकमा निस्किने टायर बाल्ने भन्ने छ क्या?
अनि टायरबाद एउटा सङ्घर्षको हो, त्यो चाहिँ सङ्घर्ष हुन आवश्यक छ। टायरको त्यो भने अन्तिम सिद्धान्तको बल प्रयोग चाहिँ हुन्छ क्या। शान्तिको 100 वर्ष तपाईँको चाहिँ परिवर्तन के अरे सङ्घर्षको 5 वर्ष भने जस्तै
विद्यार्थी दललाई जसै बर्खास्त गर्नुभयो भने अहिलेको अब निर्वाचित सांसद अब प्रधानमन्त्रीको उम्मेदवार उहाँ नै प्रधानमन्त्री बन्दै हुनुहुन्छ, बालेन्द्र शाहले त्यो कुरा अगाडि सारिसक्नु भएको छ। यदि विद्यार्थी सङ्गठनहरूलाई बर्खास्त नै गर्नुभयो, त्यो नीति पारित हुने अवस्थामा पुग्यो भने तपाईँहरू के गर्नुहुन्छ? आन्दोलन गर्नुहुन्छ?
होइन। आन्दोलनका यसो छ, आन्दोलनका चरणहरू, आन्दोलनका क्रमहरू हुन्छन्। हाम्रो आन्दोलनमा समायोजन भयो भने त हामी बालेनजी ठिक हुन्छ। हामीले बालेनका विरुद्धमा लागेन नि, हामी त व्यवस्थाका विरुद्ध लाग्यो नि। बालेनसँग हाम्रा धेरै कुराहरू चाहिँ ठिक ठिक ढङ्गले हाम्रा एजेन्डा, दृष्टिकोण एजेन्डाहरू ठिक ठिक ढङ्गले हाम्रो कार्यान्वयन गयो भने त किन हामीले टायर बाल्नु पऱ्यो, किन हामीले चाहिँ आन्दोलन आउनु पऱ्यो? विद्यार्थी सङ्गठन रहनुको नरहनुको हामीले अर्थै छैन कि बालेनजीले हाम्रा आम विषयहरू, स्वाधीनताको विषयहरूको जोडिनु पर्यो, महिला हिंसाका विषयहरू जोडिनु पर्यो, उत्पीडन वर्गको जो विषयहरू जोडिनु पर्यो, भाषा संस्कृतिका कुराहरू जोडिनु पर्यो, भूगोलका कुराहरू जोडिनु पर्यो, होइन? त्यो भयो भने त आम जनताले पायो भने त किन हामीले आन्दोलन गर्नु पर्यो, किन हामीले सडक आउनु पर्यो?
ठ्याक्कै एउटा कुरा भन्नुहोस् न, जस्तै विद्यार्थी दल नरहने अवस्था भयो भने के गर्नुहुन्छ क्या तपाईँहरू विद्यार्थी दलका साथीहरू?
विद्यार्थी दल नरहने भन्ने कुरा रहँदैन नि त। विद्यार्थी
उहाँले नरहने भन्ने कुरा यसरी अगाडि बढिराख्नु।
अनि विद्यार्थी दल नरहने भएपछि त विद्यार्थीको आधारको कुरालाई समेट्नु पर्यो नि त। त्यसो भए त किन नरहने, उनीहरूले आधार ल्याउनु पर्यो कि किन नरहने, के कारणले नरहने?
विद्यार्थी दलले चाहिँ कार्यकर्ता भन्दा पनि पार्टीको झोला बोक्ने मान्छे धेरै जन्मायो भन्ने उहाँको तर्क छ क्या।
त्यो भाष्य होला, एउटा उहाँको दृष्टिकोणबाटै होला। त्यसका विद्यार्थीलाई दुईवटा दृष्टिकोणबाट हुनुपर्छ कि त्यसलाई के गर्नु पऱ्यो भने त्यसलाई चाहिँ सकारात्मक विषयलाई पनि लिनु पऱ्यो, नकारात्मक विषयलाई पनि लिनु पऱ्यो। नकारात्मक विषयलाई मात्र धेरै लिनु भएन नि त। त्यसभन्दा पनि अब्बल विद्यार्थीहरू छन्, त्योभन्दा पनि प्रगतिशील विद्यार्थीहरू छन्, त्योभन्दा पनि तपाईँको चाहिँ देशमा स्वाधीन चाहने विद्यार्थीहरू पनि छन्, विद्यार्थीको पक्षमा काम गर्ने विद्यार्थी छन्, तिनीहरूका मुद्दालाई पनि हामीले समेट्नुपर्छ भन्ने दृष्टिकोणबाट उहाँले बुझ्नु पऱ्यो नि त। एकलौटै ढङ्गबाट मैले तानाशाही प्रविधिबाट मनोमानी ढङ्गबाट अनि मैले जे मन लाग्यो त्यही फेरबदल गरेर हुन्छ, हुँदैन नि।
त्यो परिपक्व निर्णय होइन।
त्यो अपरिपक्व निर्णय हो। परिपक्व निर्णय गर्न लागि त होला नि, हामी त्यो सबै हिसाबले सबै दुधले नुहाएको छन् हामी भन्दैन सक्दैनौँ। त्यसका लागि के हो भने बैमानी गरे होलान्, एमाले काङ्ग्रेसका गरे पनि गरे होलान्, कोही भूप माओवादीका पनि गरे होलान्, संसदीय राजनीतिक विद्यार्थी सङ्गठनका पनि गरेका होलान्। तर विश्वदरमा के हो भने विद्रोही पार्टी र सङ्गठनले गरेको कुरालाई पनि त उनीहरूले ठिक ढङ्गले ग्रहण गर्नु पऱ्यो नि त। अनि ग्रहण गर्न नसकेको अवस्थामा त हाम्रो के हुन्छ, विद्रोह नै हुन्छ भन्नुहोस्। अब विद्रोह भने के हो भने राम्राको लागि विद्रोह। हामीले त अहिले चाहिँ यहाँ टायर बाल्नु हाम्रो रहरको कुरा होइन नि। पेट्रोलको भाउ बढ्यो भने हामीले चाहिँ टायर बाल्ने अर्को कुरा गर्ने त्यो हाम्रो रहरको कुरा होइन नि। विद्यार्थीले निःशुल्क र अनिवार्य शिक्षा गर्नुपर्छ भने हाम्रो बाध्यता प्रश्न हुन्छ नि। आज तपाईँले हेर्नुभयो भने त हाम्रो राज्यले अनि तपाईँको चाहिँ शिक्षा र स्वास्थ्यको जिम्मा लिनु पऱ्यो के। आज किसानको छोराले पढ्न चाह्यो भने, एमबिबिएस डक्टर पढ्न चाह्यो भने जिम्मा लिने कि नलिने त्यो कुरा जोडिन्छ नि फेरि। अनि उसले बालेनजीले त्यो प्रकारको व्यवस्था ल्याउनु भयो भने त, त्यो व्यवस्था ल्याउनु भयो भने त अनि हामी असहमति कहाँनिर जनाउने भन्ने कुरा रहन्छ नि त सर। अनि उहाँले चाहिँ त्यो पनि काम नगर्ने, अनि विद्यार्थी खारेज हुनुपर्छ भन्ने कुरा रहन्छ त।
अनि तपाईँको विद्यार्थी सङ्गठनले चाहिँ अब एमबिबिएस पढाउन सक्छ त, पढाइदिएको छ त?
होइन सर, त्यो व्यक्ति विशेषले लिने कुरा होइन नि, त्यो त राज्यले लिनुपर्छ के। र म त राज्यप्रति लिनु भने हामीले राज्यले दिने कटौती र राज्यले आम जनताको व्यवस्था गर्नुपर्छ। अनि शिक्षा स्वास्थ्य नपाएका कारणले तपाईँले मर्नु, पत्रकार एकजना पत्रकारले चाहिँ किन्ने च्यानल गर्न नसक्ने अथवा चाहिँ सामान्य प्रकारको रोग उपचार गर्न नसक्ने, अनि तपाईँको चाहिँ सांसद मन्त्रीहरूले तलब भत्ता खाएर थाइल्यान्ड उपचार गरेर जाने कुरो हुन्छ, त्यो हुँदैन नि। पोलिसी भनेको के हो भने नेता र कार्यकर्ता जनताका लागि एउटै किसिमको व्यवस्था हुनु पर्यो होइन। संसदलाई पनि त्यही हुनु पर्यो, राष्ट्रपतिलाई पनि त्यही हुनु पर्यो, प्रधानमन्त्रीलाई पनि त्यही हुनु पर्यो, र किस्सा गाउँघरमा गरिखाने किसानका लागि पनि त्यही व्यवस्था लागु हुनु पर्यो भन्ने कुरा हाम्रो दृष्टिको कुरा हो नि त सर।
हस्, धन्यवाद। तपाईँको परिचय दिनुहोस्।
मेरो क्याम्पस जिल्लाको अध्यक्ष, फेरि हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टी बहुमत जो धर्मेन्द्र बास्तोला कञ्चनले नेतृत्व गर्नुभएको। हामी अहिले संसदीय राजनीतिमा होइनौँ, संसदीय राजनीतिभन्दा फरकदार हो। अहिले प्रतिपक्षमा संसदीय राजनीति, अहिले कतिपय साथीहरूले पनि भन्छन् अब संसदीय राजनीति नै उनीहरूले चाहिँ अब झोला झ्याम्टा बोकिहाल्ने, त्यो होइन हाम्रो। हामी विशुद्ध विद्रोहको पक्षमा, न्यायको पक्षमा होइन, विद्रोह गर्ने, विद्रोह पनि न्यायको पक्षमा हुन्छ होइन। हामी त्यो ढङ्गबाट हामी प्रतिपक्षको भूमिका आएका छौँ। हामी कुनै लोभ प्रतिष्ठानको लागि होइन, हामी आफै पनि जिम्मेवारी मान्छे हो, हामी आफैले पनि श्रम गरिरहेका छौँ। तर अब यसका लागि हामी निरन्तर लड्नेछौँ। धन्यवाद।
धन्यवाद।